बालेन प्रधानमन्त्री भएर त्रिभुवन विश्वविद्यालय सुध्रिन्छ त भन्दा प्रधानमन्त्री चान्सलर हुने हो, भिसी त उनले नियुक्त गर्ने हो।
गर्ने हो।
र मलाई विश्वास के छ भने उनले राम्रो मान्छे नियुक्त गर्छन् है, र त्यो राम्रो मान्छेले टियु बनाउँछ, केयु बनाउँछ, पियु बनाउँछ भन्ने विश्वास हो नि त। उनले आर्थिक चलखेल गरेर नियुक्ति दिँदैनन् है भन्ने विश्वास न हो। र यो चाहिँ उनले प्रमाणित गरेका छन्। उनको अर्को एउटा कुरा चाहिँ धेरै तारिफ पनि नगरौँ, भगवान् नबनाऊ भन्ने लाइनमा छु म, होइन? हाम्रो
तर अहिले रासोपालाई भोट गर्नुपर्छ, बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ, त्यस कारणले पनि अलिअलि तारिफ त सुहाउँछ, खासै फरक पर्दैन, नपर्ला।
छ। फेरि मैले भने नि, फेरि यो तारिफ चाहिँ 3 महिनापछि पनि टिक्ने तारिफ मात्र गर्छु म, होइन?
त्यो टिक्ने गरी मात्र गर्नु होला, फेरि भोलि पर्सि आएर सुजनजी अब गाली गरौँ त आएर
अनि भनेर भन्न नपरोस्।
भन्न नपरोस्।
अनि त्यही भएर अहिले त्यो गर्छन्, कमजोरीहरू गर्लान् तर त्यो सुधार्छन्, त्यसलाई सच्याउँछन्, बेसिक फन्डामेन्टलमा कम्प्रोमाइज गर्दैनन्। र यिनकै टिमबाट सुनेअनुसार चाहिँ जब यिनले भिसी बनाउँछन् होला, यिनले कुनै संस्थानका प्रमुख एमडी नियुक्त गर्छन् होला, त्यसपछि फ्रिली काम गर्न दिन्छन्, राम्रो मान्छे सेलेक्ट गर्छन्। र मैले कतिचोटि देखाएको छु, अप्ठ्यारो मान्छे पनि राम्रो छ भने उहाँले काम गर्नको लागि चाहिँ अप्रोच गरेको छ।
ए।